नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नेपालमा महिलामाथि हुने हिंसाको प्रमुख स्रोत परिवार रहेको विभिन्न अध्ययन र प्रतिवेदनले देखाएको छ। नेपाल प्रहरीमा परेको उजुरीलाई हेर्दा घरेलु हिंसाका घटना पनि प्रत्येक वर्ष बढ्दो छ। इन्सेकको प्रतिवेदनमा हेर्दा गत वर्ष मात्रै 108 जना महिलाले घरेलु हिंसाकै कारण ज्यान गुमाउनु परेको अध्ययनले देखाएको छ। आजको कार्यक्रममा हामी बढ्दो घरेलु हिंसा र कानुन कार्यान्वयनका अवस्थाका बारेमा छलफल गर्छौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल प्रहरी महिला तथा बालबालिका सेवा निर्देशनालयका प्रमुख कृष्ण प्रसाद गौतम र अधिकारकर्मी तथा अधिवक्ता सबिन श्रेष्ठ। यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। सबिनजी, यहाँ अधिकारकर्मी पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। यो नेपालमा अहिले घरेलु हिंसा बढेको हो?
घरेलु हिंसा चाहिँ बढेको अवस्था पनि हो र कतिपय स्थितिमा हामीले भर्खरै 2066मा चाहिँ घरेलु हिंसा सम्बन्धी नयाँ कानुन पनि आएको छ र कानुनले गर्दाखेरि पनि केही उजुरीहरू चाहिँ बाहिर आइरहेको अवस्था छ, त्यसले पनि बढेको स्थितिहरू चाहिँ देखाएको छ। तर दुर्भाग्य के भन्दाखेरि चाहिँ उजुरी बढेसँगै घटनाहरूको चाहिँ न्यूनीकरण हुनुपर्नेमा घटनाहरू चाहिँ न्यूनीकरण हुन सकेको छैन, बढिरहेको छ र केही समस्याहरू चाहिँ देखिएको छ। 2012मा प्रधानमन्त्रीको कार्यालयमा चाहिँ जुन लैङ्गिक हिंसा इकाइ छ उहाँले पनि एउटा अध्ययन गर्नुभएको थियो र त्यो अध्ययनले पनि के देखायो भन्दाखेरि चाहिँ नेपाली महिलाहरूमध्ये 52% चाहिँ आफ्नो चाहिँ जीवनकालमा हिंसाको चाहिँ सामना गरिरहेको हुन्छन् र त्यसमध्ये पनि बहुसङ्ख्यक हिंसा चाहिँ घरेलु हिंसाको चाहिँ सामना गरिरहेका हुन्छन् भन्ने कुरा देखाएको छ। जस्तो केही समस्या कानुनमै पनि घरेलु हिंसा कानुन त आयो, तर यो आफैमा एउटा चाहिँ पूर्ण कानुन आउन सकेन। त्यसको साथसाथै अलिकति समस्या चाहिँ कार्यान्वयन तहमा पनि कार्यान्वयन गर्ने निकायहरूमा पनि केही जटिलताहरू छ। त्यसपछि चाहिँ जुन कार्यान्वयन गर्ने निकायका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सोच पनि अलिकति कतिपय स्थितिमा चाहिँ लैङ्गिक पूर्वाग्रही सोचले गर्दाखेरि पनि त्यो कुरा चाहिँ अप्ठ्यारो परिरहेको छ भने जुन हाम्रो समाज छ, हाम्रो समाजले जुन किसिमले घरेलु हिंसालाई चाहिँ एउटा व्यक्तिगत मामिला, एउटा त्यति ठुलो घटना होइन भने जुन सामाजिक मनस्थिति छ त्यसले गर्दाखेरि पनि यो सबै कुराले गर्दाखेरि चाहिँ हामीले प्रभावकारी रूपमा घरेलु हिंसालाई नियन्त्रण गर्न सकिरहेको छैनौँ।
हजुर, म नेपाल प्रहरीलाई सोध्न चाहन्छु। सबिनजीले भनेको जस्तै यो कार्यान्वयन गर्ने इकाइमा नि लैङ्गिक संवेदनशीलता त्यति धेरै देखिँदैन, यसमा पनि अझ बढी चाहिँ नेपाल प्रहरी जिम्मेवार हुन्छ। त्यो कानुन कार्यान्वयन गराउनलाई के अप्ठ्यारो छ नेपाल प्रहरीलाई?
असंवेदनशील छन् भन्न नै कुरा त त्यति वस्तुपरक नहोला। हामी वस्तुपरक हिसाबले हेर्नुपर्छ। हाम्रो नेपाल प्रहरीको स्थापनाकालको प्रहरी ऐन 2012मै पनि लेखिएको छ, महिला, बालबालिका र वृद्ध अशक्तहरूप्रति चाहिने प्रहरीको संवेदनशीलता के हुनुपर्छ भन्ने कुरा यो हाम्रो नेपाल प्रहरीको परम्परागत चाहिने सिकाइमा नै यो कुराहरू सिकाइन्छ। अब झन् विशेष प्रकृतिका यस्ता किसिमका ऐनहरू आइसकेपछि यसमा चाहिँ प्रहरी लैङ्गिक हिसाबले असंवेदनशील छ भन्ने कुरामा त म सहमत हुन सक्दिनँ, तर सिकाइ कहिले पनि परिपूर्ण हुन सक्दैन।
एउटा चाहिँ जति प्रहरीमा उजुरी पर्छन् घरेलु हिंसाका घटना, त्यति धेरै कम मात्रै कानुनी प्रक्रियामा जान्छन्, कारण चाहिँ के हो त्यहाँ?
प्रहरीमा आउनु नै एउटा न्यायिक प्रक्रिया हो। अब त्यसपछि यो ऐनले गरेको व्यवस्था के छ? प्रभावितले, पीडितले घटना घटेको 90 दिनभित्र उजुरी गर्न पाउने उसलाई चाहिँ अवधि छ। 90 दिनभित्र उजुरी गरिसकेपछि 30 दिनमा मिलापत्र गराइदिनुपर्छ भन्ने कानुनी व्यवस्था छ। 30 दिनभित्र पनि यो मिलापत्र हुन सकेन, घटनाले जटिलता लिँदै गयो र पीडितकै रूपमा चाहिँ रहनुपर्ने भयो। पीडकको चाहिँ आवाज अझ चाहिँ उसले चाहिँ सम्झौता गर्न चाहिँ मानेन कानुन बमोजिम भनेपछि पीडकसहित अदालतमा फर्दर अघिल्लो स्तरको न्यायका लागि उपस्थित गराउनु पर्ने हो। केही केसहरू के हुन्छन् भनेपछि परिवारमै चाहिँ नि एउटा परिवार विखण्डनको अवस्था नजाने, अदालतको एक्सट्रिम चाहिँ नि सिचुएसनमा नगएर यहीँ मिलौँ, केही सम्झौता गरौँ भन्ने किसिमको दुवै पक्षको यदि इच्छा र आग्रह भएपछि प्रहरीले तटस्थ रूपमा खास गरेर पीडितको न्यायलाई चाहिँ ख्याल गरेर उनीहरूलाई चाहिँ मिलापत्र गराइदिने कानुनी व्यवस्था नै हो। यसलाई न्यायिक प्रक्रियामै आएको भन्ने सम्झनुपर्छ, यो न्यायिक प्रक्रियाभन्दा अलग होइन।
अब कतिपय अवस्थामा चाहिँ यो कार्यान्वयन गराउनेमा चाहिँ नेपाल प्रहरीको अब हामी जिल्लामा अब स्थानीय तहमा गर्ने मेलमिलाप पनि अलि बढी चाहिँ जो महिला पीडित छ त्यसैलाई नै हतोत्साहित गर्ने गरेर पनि मेलमिलाप गरिन्छ भन्ने आरोप पनि छ।
पीडितको इच्छा विपरीत मेलमिलाप कुनै पनि हालतमा नेपाल प्रहरीमा गरिँदैन, पहिलो कुरा। अब प्रभावित पीडित जुन व्यक्ति हुनुहुन्छ उहाँले घरमा मिलेर बस्ने यतिसम्म भए म मिलेर बस्न सक्छु भन्ने उहाँको चाहिँ अपेक्षा रहेका खण्डमा नेपाल प्रहरीले र नेपाल प्रहरी मातहतका जहाँ यसको कार्यान्वयन गर्ने उसमा चाहिँ छन् त्यहाँबाट त्यो मिलापत्रको प्रक्रिया अगाडि बढ्छ। र त्यो प्रक्रिया अगाडि बढ्दाखेरि पीडक र पीडित मात्रै दुईटा जना बसेर होइन, त्यहाँको स्थानीय समाज, त्यहाँको चाहिँ पीडितले विश्वास गरेका व्यक्तिहरू, पीडितका आफन्त, आफ्नो माइतीतर्फका व्यक्तिहरू सम्भव भएसम्म राखेर त्यो चाहिँ मिलापत्रको एउटा वातावरण सिर्जना गरिन्छ।
सबिनजी, यहाँ सन्तुष्ट हुनुहुन्छ नेपाल प्रहरीले जुन यो घरेलु हिंसामा आएका जति पनि उजुरी छन् धेरैजसो उजुरीहरूलाई चाहिँ मिलापत्र गरेर पठाउने देखिएको छ। हामीले हेर्दाखेरि चाहिँ गएको 68-69मा 2250वटा उजुरी नेपाल प्रहरीमा परेको रहेछ घरेलु हिंसामा। त्यसमध्ये चाहिँ कानुनी उपचारका लागि गएको भनेको 118वटा रहेछ। यहाँलाई कस्तो लाग्छ यो उहाँहरूले जुन मेलमिलाप गरेर पठाउने घटनालाई चाहिँ कसरी लिनुहुन्छ यहाँ?
वास्तवमा यो जुन हाम्रो घरेलु हिंसा कसुर तथा जुन सजाय ऐन छ यसको संरचनामै केही कमी त्रुटिहरू चाहिँ रहेको छ। पहिलो कुरा त घरेलु हिंसालाई कसरी हेरिएको छ भन्दाखेरि घरेलु हिंसा भन्छ एउटा मेलमिलाप गर्ने चाहिँ विषय हो भन्ने किसिमले हेरिएको छ र घरेलु हिंसा भनेको एउटा चाहिँ व्यक्तिको चाहिँ एउटा निजी मामिला हो, यसलाई धेरै ज्यादा हस्तक्षेप गर्नु हुँदैन भनेर हेरिएको छ। राम्रो पक्ष के थियो भन्दाखेरि चाहिँ जुन चारवटा निकायमा चाहिँ उजुरी गर्ने चाहिँ व्यवस्था गरिएको छ, तर चारवटा निकायमा उजुरी गर्ने व्यवस्था गरे पनि स्थानीय निकायमा उजुरी गरे पनि उसले गराउन सक्ने मेलमिलाप, प्रहरीमा उजुरी गरे पनि उसले गराउन सक्ने मेलमिलाप, राष्ट्रिय महिला आयोगमा उजुरी गरे पनि उसले गराउन सक्ने मेलमिलाप, खालि न्याय कहाँबाट दिन सक्छ भन्दाखेरि चाहिँ जिल्ला अदालतमा गयो भने त्यहाँ चाहिँ एउटा चाहिँ दण्ड सजायको व्यवस्था छ र दण्ड सजाय पनि कति छ भन्दाखेरि चाहिँ अधिकतम सजाय भनेको चाहिँ 6 महिनासम्म कैद वा चाहिँ 25,000 रुपियाँसम्म जरिवाना वा दुवै भनेपछि एकदमै न्यूनतम सजाय छ। र अहिले के भइरहेको छ भन्दाखेरि चाहिँ कतिपय स्थितिमा चाहिँ के सुनिरहेको छ भन्दाखेरि वास्तवमा प्रहरीलाई एउटा उजुरी सुन्ने निकायको रूपमा राख्दाखेरि चाहिँ घरेलु हिंसा पीडितहरूको जुन अपेक्षाहरू थियो बरु त्यो चाहिँ पूर्ति नभएको हो कि भन्ने सुनिरहेको छ। किन भन्दाखेरि प्रहरीलाई भूमिका के दिएको छ भन्दाखेरि घरेलु हिंसाको चाहिँ उजुरी आएको खण्डमा चाहिँ भर्सक प्रहरीले के गराउनु पर्छ भन्दाखेरि मेलमिलाप गराउनु पर्छ, होइन भने चाहिँ अदालत पठाउनु पर्छ भन्ने व्यवस्था छ। तर प्रहरीको एउटा महत्त्वपूर्ण जिम्मेवारी र प्रहरी ऐन अथवा प्रहरी सेवाको एउटा चाहिँ उद्देश्य के भन्दाखेरि कुनै पनि अपराध हुन्छ, कुनै पनि हिंसा हुन्छ भने त्यस्तो अपराध वा हिंसालाई मेलमिलाप गराउने भन्दाखेरि पनि त्यस्तो अपराध वा हिंसाको चाहिँ अनुसन्धान गर्ने, ठोस प्रमाणहरू चाहिँ ल्याएर त्यसलाई न्यायको प्रक्रियामा चाहिँ अदालतमा पुर्याउने चाहिँ प्रहरीको भूमिका हुनुपर्ने। तर यो घरेलु हिंसा सम्बन्धी मुद्दा नै के भयो भन्दाखेरि चाहिँ सरकारवादी भन्दा पनि व्यक्तिवादी मुद्दा बनाइयो। सरकारवादी मुद्दा बनाइएको भए त्यहाँ चाहिँ प्रहरीले चाहिँ एउटा चाहिँ अनुसन्धानमा सहयोग गर्ने, त्यहाँ चाहिँ एउटा चाहिँ प्रमाणहरू जुटाउनलाई सहयोग गर्ने स्थितिहरू रहन्थ्यो। यहाँ चाहिँ मेलमिलाप गर्ने, मेलमिलाप नभएमा चाहिँ मुद्दा चाहिँ पठाइदिने गर्दाखेरि एउटा पीडितको लागि कसरी प्रमाणहरू जुटाउने भन्ने समस्याहरू पनि यसले देखिएको छ। र यो सरकारवादी मुद्दा नहुँदाखेरिको अर्को समस्या के छ भन्दाखेरि फेरि चाहिँ यो मुद्दा कथम कदाचित अदालतसम्म न्यायको लागि पुगेको खण्डमा पनि धरौटीमा चाहिँ छोड्ने अवस्था छ। भनेपछि एउटै घरमा बसेको छ, त्यहाँ चाहिँ थुनामा राख्ने कुनै पनि प्रावधान छैन भनेपछि मिल्न बाहेक अरू उपाय नहुने हुनाले पनि मिलापत्र चाहिँ बाध्यात्मक स्थिति छ।
नेपाल प्रहरीलाई पनि त अप्ठ्यारो रहेछ नि, मुद्दा उजुरी जान्छ, कारवाही गर्ने अधिकार छैन हैन, अनि मिल्नु बाहेक अरू के गर भन्ने अधिकार नभइसकेपछि यहाँहरूलाई यो कार्यान्वयन गर्न अथवा आएका उजुरीलाई चाहिँ जो पीडक छ त्यसलाई त कम्तीमा पनि केही कारवाही होस् भन्ने त पीडित पक्षले चाहन्छ नि, यहाँहरूलाई के अप्ठ्यारो छ?
त्यो पीडितले के बुझ्छ भनेपछि यसमा प्रहरीमा उजुरी दर्ता भयो भनेपछि यो 25 दिन थुना जान्छ कम्तीमा भन्ने पीडितको चाहिँ नि बुझाइरहन्छ। पुलिसले त्यो अधिकार पाएको छैन। यसमा चाहिँ सरकारी मुद्दा सम्बन्धी ऐनका कुरा गर्दाखेरि यहाँनिर चाहिँ नि 25 दिन थुनामा राखेर अनुसन्धान गर्ने जुन अनुसूची 1 भित्रका मुद्दाको अधिकार छ त्यो अधिकार यसमा प्रहरीका लागि आकर्षित हुँदैन। यो चाहिँ नि घरेलु हिंसा कसुर सजाय ऐनले गरेको पक्राउ गर्ने, पक्राउ गर्न पक्राउ पुर्जी दिने, अटेरी गरेमा पक्राउ गर्ने, बोलाउने, पहिले बोलाउँदा उहाँ अटेरी गर्यो भनेपछि उसलाई पक्राउ पुर्जी दिएर पक्राउ गर्ने र 24 घन्टाभित्र बयान लिने तारिखमा राखेर अनुसन्धान कारवाही गर्ने, अनुसन्धान भन्दा कारवाही गर्ने भनौँ, यसमा अनुसन्धान भन्दा पनि कारवाही गर्ने भन्ने कानुनी व्यवस्था छ।
म यहाँसँग पछाडि आउँछु, कार्यान्वयन गर्ने अवस्था चाहिँ कति अप्ठ्यारो छ भन्ने बारेमा। हामीसँग यसै विषयमा सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ, यहाँहरूका कुरा पनि सुनौँ। हामीसँग सीता ठकुरीजी हुनुहुन्छ, उहाँ गुल्मीबाट। सीताजी, यहाँलाई परेको जुन पीडा छ, जुन चाहिँ यहाँ हिंसाबाट पीडित पनि हुनुहुन्छ, के भएको राखिदिनुहोस् न अलिकति।
एउटा बच्चा एउटा बच्ची छ घरमा। मेरो श्रीमानले कुटपिट गरेको हुनाले म यसतर्फबाट यहाँ आएर बसेको हो।
तपाईँलाई श्रीमानले कुट्नु भएको भन्नुभयो होइन?
हजुर,
हजुर, यहाँ चाहिँ अहिले कहाँ, यहाँले कहाँ उजुरी गर्नु भएको छ अलिकति राखिदिनुहोस् न।
उजुर गरेको मैले तमघास गुल्मीमै हो। उजुर गर्दा पनि दुई फेर उजुर गरेँ, दुई फेर चाहिँ त्यस्तै गराएपछि म लास्टमा हद्दु हाला भएर यत्का आएको हो।
नेपाल प्रहरीमा उजुरी गर्नुभएको हो,
नेपाल प्रहरीमा जो उजुर गरेर केही सिप नलाएर म यहाँ आएको।
अनि नेपाल प्रहरीले के भनेर यहाँलाई पठायो राखिदिनुहोस् न।
अब आइन्दा मैले केही गर्दिनँ भन्ने कागज गराएको कागजै छ अझै पनि। त्यहाँखेरि अब आइन्दा केही गर्दिनँ भने घर लाने र अब 2-4 दिन त्यस्तै गर्दा न फेरि उही चाल गर्यो।
होइन, यहाँको श्रीमान जसले यहाँलाई कुट्नुभयो उहाँलाई के होस् अथवा यहाँलाई के होस् भन्ने चाहनुहुन्छ यहाँ?
अब मैले के भने यति त्यति लास्ट फेर यहाँको लास्टमा अझ हजुरले जे गर्ने गर्नुहोस्, मैले एक फेर कुटाउँछु त्यसलाई, त्यसपछि ठिक।
ए हस्, धन्यवाद यहाँलाई। हामीसँग सीता मगर्जी हुनुहुन्छ। सीताजी, यहाँको घटना के हो अलिकति राखिदिनुहोस् न।
बिहे गरेको 8 वर्ष भयो, नागरिकता पनि छैन, मेरो जन्म दर्ता केही छैन बाबुको। अब सानो बच्चा छ, अब अर्का घरमा काम गर्छु, काम गरे पनि बुढोले मलाई के अरे यही बुद्धिले करोड खेलाउँछ, यही बुद्धिले के अरे इँटा बालुवा बोक्नुपर्छ भन्नुहुन्छ। अब मैले महिला सेलमा गएर उजुर गर्ने अनि घरमा बस्ने, म खाना दिन्छु, लाउन दिन्छु, काममा जानु पर्दैन भन्नुभयो। मैले धेरै धोका पाएँ उहाँबाट। बिहा गरेपछि घरमा पनि लानु भएको छैन मलाई। अनि त्यहाँदेखि अब बच्चालाई खर्च दिनु, यहाँ गर्नु उहाँ गर्नु न त भन्दा पनि उहाँ टेर्नुहुन्न
तपाईँले महिला सेल कालीमाटीमा यहाँले उजुरी गर्नुभयो, अनि के भन्नुभयो त्यहाँ?
गरे। अनि त्यहाँनिर अब बुढाबुढीको झगडा हो होइन, मिलेर बस्नु, तपाईँ पनि बुढीलाई काममा नपठाउनु, उहाँ पनि घरमा बस्ने भन्नुभएछ, हुन्छ भनेर अनि मिलपत्र गरेर यो भन्दा फेरि फेरि तपाईँको बुढो आइन्दा आयो भने के गर्नुहुन्छ त भनेको, म गर्छु भनेर सही गरेर गएको।
सही गरेपछि फेरि पनि उहाँ चाहिँ तपाईँको कोठामा आएर बस्नु हुँदैन, तपाईँलाई पनि हेर्नुहुन्न।
अह अहिले त गर्नु नि भएको छैन, उहाँ गएपछि आउनु पनि भएको छैन।
तपाईँ के चाहनुहुन्छ अब भन्नुहोस् त।
मेरो त भविष्य बिग्रो बिग्रो हो, केही नभन्नु त।
हजुर,
अब मेरो सानो बच्चा छ, अब पढाउनु पर्यो, अब मेरो केही पनि छैन।
हामीले दुईटा घटना त यहाँ देखिहाल्यौँ। यो काठमाडौँमा उपलब्ध व्यक्तिहरू हुनुहुन्छ उहाँ, यस्ता कति धेरै महिलाहरू हुनुहुन्छ होला जो चाहिँ घरेलु हिंसामा पीडा भोगेर नेपाल प्रहरीमा जानुहुन्छ। अबदेखि कुट्दिनँ भनेर कागज गराएर त्यति जिम्मेवारी पन्छाएर नेपाल प्रहरीलाई पुग्छ?
पहिलो कुरा उजुरी उहाँले दिएर आइसकेपछि एकचोटि छलफल गराइसकेपछि उहाँहरू मिलेर जानुभयो र त्यसमा पुलिसले चाहिँ नि विश्वास गरेर पठायो। अब पुनः पुनः चाहिँ नि त्यस्तो किसिमको प्रताडना भयो भनेपछि खबर त प्रहरीले पाउनु पर्यो, फेरि होइन जान्छ, निश्चित रूपमा जान्छ।
प्रहरी आफै खोज्न जान्छ, कागज गराएर मिलापत्र गरेर जान्छ। झन् पीडकको त मनोबल बढेको देखियो नि।
पीडितको इच्छा विपरीत कागज गराइँदैन, पीडितको इच्छा अनुकूल कागज गराइन्छ। तर त्यहाँ त्यो भन्दाखेरि पनि एउटा प्रश्न फेरि त्यहाँ बाँकी नै रहन्छ। पीडितलाई प्रेसरमा परेको हुनसक्छ, पीडितको चाहिँ नि आफ्नो असुरक्षाको कुराहरू हुन सक्छन्, त्यो चाहिँ अलिक गम्भीर विषय छ।
वास्तवमा यो समस्या कहाँनिर आइरहेछ भन्दाखेरि प्रहरीको मूल भूमिका भन्दा पनि घरेलु हिंसामा चाहिँ अन्य भूमिका दियो। प्रहरीको मूल भूमिका भनेको त कसरी अपराधलाई नियन्त्रण गर्ने, कसरी अनुसन्धान गर्ने, कसरी प्रमाण जुटाउने, कसरी चाहिँ पीडित व्यक्तिलाई न्यायको कटघरामा ल्याउने भन्ने कुरा भन्दाखेरि पनि यहाँ चाहिँ मेलमिलापकर्ताको रूपमा मिलाउने, आएको मुद्दामा नै थुन्ने अधिकार पनि नभएको, एउटा चाहिँ दारा नङ्ग्रा नभएको चाहिँ प्रहरी चाहिँ परिकल्पना गरेको छ। त्यसले गर्दाखेरि पनि प्रहरीले जुन किसिमको प्रभावकारी भूमिका खेल्न सक्थ्यो त्यो भूमिका खेल्न सकिरहेको छैन। र अर्को कुरा के भन्दाखेरि जुन दुईटा उदाहरणमा पनि देखियो, मेलमिलाप त गरेर पठाउने, तर त्यो मेलमिलापका शर्तहरू पालन नगरे भने के त, होइन, भन्नलाई मिल्छु भनेर गएपछि मेलमिलापको शर्त पालन नभयो भने त्यसको लागि चाहिँ फेरि उत्तरदायित्व सिर्जना गर्ने कुरो पनि त कानुनले गर्नु पर्थ्यो। तर मेलमिलाप गर्ने त्यहाँ के अरे एउटा चाहिँ कागजी मेलमिलाप गर्ने, तर व्यवहारमा नउतार्दाखेरि पनि त्यसको चाहिँ कुनै उत्तरदायित्व नहुँदाखेरि पनि समस्या आइरहेको छ।
हजुर सबिनजी, म पछि आउँछु। हामीसँग यस्ता घटना पनि छन्, त्यस्तो जोडीहरू पनि यहाँ आउनु भएको छ जो चाहिँ विगतमा घरेलु हिंसा जुन सहनुभयो तर उहाँहरू अहिले मिलेर पनि बस्नु भएको छ। रिना महर्जन र मोतीलाल महर्जनजी, भनिदिनुहोस् न पहिला के भएको थियो अनि यहाँहरू कसरी मिल्नुभयो?
रक्सी खाँदा खाँदा अनि पछि त्यस्तै घरमा आउने, त्यही जहिले पनि त्यस्तै हुने। अनि आफ्नो जग्गाहरूको विषयमा पनि यताउता अलिक ढिलो हुन्थ्यो साथीहरूसँग यताउता भेट्दाखेरि, अनि टाइम दिन नसकेर त्यो हुँदा झगडा हुँदा हुँदै 5-6 महिना आफ्नै दाइको घरमा कोठा एउटा लिएर बसेको थिएँ।
यहाँ श्रीमतीलाई कुट्नुहुन्थ्यो यहाँले?
कुट्न कुट्ने थिएन, त्यस्तै खाएर चाहिँ हल्ला चाहिँ नि डिस्टर्ब हुन्थ्यो, त्यस्तो हुन्थ्यो
के गर्नुहुन्थ्यो? सुत्न नदिने। अनि कति महिना छुट्टिएर बस्नुभयो यहाँ?
6 महिना जति।
अनि त्यसपछि कसरी यहाँहरू मिल्नुभयो राखिदिनुहोस् न।
प्रहरीसँग पनि त्यहाँ यसरी सम्झाउनलाई त्यहाँ लगाएको थियो। अनि त्यो महिला सेल त्यहाँ अफिसमा पनि त्यहाँ गएर सम्झाएर बुझाइ गरेर।
अब अहिले चाहिँ यहाँलाई त्यति बेला जुन आफूले गरेको व्यवहार चाहिँ सुध्रेकोमा यहाँ खुसी हुनुहुन्छ?
हजुर हजुर, हामी दुवैजना खुसी।
मिलेर बस्नु भएको छ।
हजुर,
अरूलाई केही भन्न चाहनुहुन्छ यहाँ?
त्यो म जस्तो त्यसै बिग्रिनु हुँदैन, म सबै राम्रो हुन्छ भन्छ।
ए, यहाँ जस्तै अरू पनि सप्रियो भने राम्रो हुन्छ।
हजुर हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, प्रहरीको अघि हामी कुरा गर्दै थियौँ, कतिपय मिलाउँदा पनि राम्रो हुने रहेछ।
मेलमिलापको कुरा गऱ्यौँ होइन, एउटा राम्रो हामीले उदाहरण पनि हामीले सुन्यौँ। तर मेलमिलाप गर्दाखेरि पनि खालि दुईजनाले मिल भन्ने एउटा चाहिँ कागजी मेलमिलाप भन्दा पनि बरु अनिवार्य परामर्श, श्रीमान श्रीमती दुवैजना बसेर परामर्श गर्ने हो कि 7 दिनको चाहिँ एउटा चाहिँ काउन्सिलिङ दिने हो कि, त्यो हिसाबले चाहिँ एउटा चाहिँ बानी सुधारेर त्यसको चाहिँ एउटा चाहिँ दूरगामी प्रभावको लागि चाहिँ बरु हाम्रो कानुनमा चाहिँ मेलमिलाप मात्र होइन, एउटा परामर्शसहित र त्यो आफ्नो व्यवहारमा चाहिँ एउटा रियलाइजेसन होइन, मैले यो गलत गरेको छु भने एउटा रियलाइजेसन सहित मेलमिलाप भयो भने त्यो प्रभावकारी हुनसक्छ। होइन परामर्श छैन, कुनै पनि छैन, त्यसै एउटा चाहिँ एउटा वातावरणमा एउटा दबावको सिर्जनाको लागि मात्रै मेलमिलाप गर्छ भने चाहिँ त्यो ठोस हुँदैन।
साथी संस्थाबाट आउनु भएको छ यहाँ रेणु शाहजी। यहाँ चाहिँ जुन साथीले महिला जो हिंसाबाट पीडित महिलाहरूलाई सेल्टरको पनि व्यवस्था गरेको छ त्यो पनि हेर्नुहुन्छ यहाँ होइन? साथीमा कति घटना बढेर आएको छ यो घरेलु हिंसामा?
वर्षमा हामी कहाँ सेल्टरमा मात्रै 80 जनालाई हामी सेल्टर प्रोभाइड गरिरहेछौँ। कति केसहरू पुलिसबाटै रिफर भएर हामी कहाँ आएको हुन्छ। त्यो केसहरूमा पछि चाहिँ उनीहरूले आर्थिक अवस्था कमजोर भएको कारण र कानुनी प्रक्रिया एकदम लामो भएको कारणले उहाँहरू पछि फेरि म कानुनी रूपमै लड्छु भन्नेमा जानुहुन्न। र अर्को एउटा के समस्या हुन्छ, जब उहाँहरूले घरेलु हिंसाबाट पीडित भएर कुटपिट भएर घर छोडेर आउनुहुन्छ, उहाँहरूलाई फेरि पनि जुन पुलिसमा कागज बनाएर फेरि जाँदाखेरि फेरि त्योभन्दा बेसी हिंसा भएको हामी पाएको छौँ र पुनः पनि हामी फेरि आश्रय शिविरमा हाम्रो उहाँहरू आउनुहुन्छ। यसमा चाहिँ हामी एउटा के हुन्छ भने कुनै पनि साइकोलोजिकल प्रब्लम एउटा कस्तो हुन्छ भने साइकोप्याथ पर्सनालिटीको श्रीमान भयो र फ्यामिलीमा भनौँ न कुनै समस्या छ भने जुन उहाँले भन्नुभयो दाजुभाइको जग्गाको कारणले म एकदम टेन्सनमा थिएँ, त्यो अवस्थामा जतिसुकै हामी मिलाए पनि त्यो मिलेर जाँदैन। त्यसले गर्दाखेरि हामीलाई एउटा काउन्सेलिङ र लामो समयसम्म परिवारमा काउन्सेलिङ गर्नुपर्ने हो, कुन अवस्थामा हामी मिलाउनु पर्ने हो, त्यो अवस्थालाई एकदम राम्रोसँग हेर्नु चाहिँ एकदमै जरुरी छ।
कति समयसम्म यहाँले यो परामर्श दिनुहुन्छ?
कुनै केसमा यदि 10 सेसनमा 10वटा सेसन परिवारसँग या श्रीमानसँगमा मिल्छ भने र त्यसको लागि हामी फलोअप पनि गरिरहेको हुन्छौँ पछि।
यो मेलमिलाप गराउँदा पीडितको मानसिकता पनि यहाँहरूले बुझेर गराउनुहुन्छ, के हुन्छ उहाँहरूको मानसिकता?
होइन, मानसिकता बुझ्नै पर्छ अनि मात्रै त्यो केस सक्सेस हुन जान्छ। यदि त्यो मानसिकता उनीहरूको सुरुमा पुलिसको डरले तरासले के भन्छ भने त्यहाँ जाँदाखेरि म अबदेखि राम्रो गर्छु, गएर एक महिनासम्म पनि राम्रो गर्छ, त्यसपछि फेरि सुरु हुन्छ। त्यस्तो मान्छेले कुनै पनि अवस्थामा चाहिँ राम्रो श्रीमतीसँग व्यवहार गर्दैन।
उसले जब त्यो मान्छेलाई चाहिँ काउन्सिलिङको आवश्यकता हुन्छ, ट्रिटमेन्टको आवश्यकता भएको हुन्छ, परेको हुन्छ।
हामीसँग अन्य सहभागी पनि हुनुहुन्छ यस कार्यक्रममा। हामीले आज जुन छलफल गरिरहेछौँ, घरेलु हिंसा एकदमै बढेको छ, यसको कानुनी कार्यान्वयनको अवस्था कस्तो छ भनेर यहाँहरूलाई केही जिज्ञासा छ अथवा आफ्नो अनुभव सेयर गर्न मन छ भने पनि हामी अहिले फ्लोरलाई चाहिँ ओपन गर्छौँ।
मैले चाहिँ के देख्छु भने प्रहरीमा गएर मिलापत्र मात्रै चाहिँ ठुलो कुरा देख्दिनँ। भनौँ भने त्यसलाई फलोअप गर्दै जाँदाखेरि, उहाँहरूलाई चाहिँ काउन्सिल गर्दै जाँदाखेरि चाहिँ एकदम नै हुन्छ त्यो।
समाज रूपान्तरण गर्ने हो भने त्यस्तरी दुईटा श्रीमती ल्याएर अरूलाई जिन्दगी बर्बाद गरेर यो समाजमा चाहिँ शान्ति होइन कि अशान्ति स्थापना हुन्छ भन्ने म भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर आइराखेका छौँ। धेरै छलफलमा कुराहरू पनि आए। एउटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो रेणुजीले उठाउनु भएको छ। कतिपय घरेलु हिंसाका मुद्दाहरू, केसहरू प्रहरीमा जाँदा अथवा सङ्घ संस्थामा जाँदाखेरि पहिलो भेट्ने बित्तिकै अथवा कागजी गराउनु भन्दा पनि एकदमै रेगुलर काउन्सिलिङ र फलोअप चाहिँ गर्न जरुरी रहेछ। त्यो महसुस गरेको छैन नेपाल प्रहरीले?
वास्तवमा त्यो काउन्सिलिङको अवस्था आवश्यकता अत्यन्त आवश्यक छ र त्यो सबै प्रक्रियाहरू उपलब्ध भएसम्मका सबै प्रक्रियाहरूमा प्रहरी चाहिँ इन्भल्भ हुन्छ र भलै हाम्रो चाहिँ नि स्थानीय र ग्रामीण भेगमा क्रियाशील रहेका प्रहरीहरूमा त्यो लेभलको चाहिँ नि टेक्निकलिटी, टेक्निकल नलेजहरू नहुन सक्छ, काउन्सिलिङको चाहिँ नि सबै जानकारी नहुन सक्छ। हुन्छ भने
भनेको यहाँहरूलाई त्यो कानुन कार्यान्वयन गराउन अहिले त्यस्तो धेरै अप्ठ्यारो छैन,
कानुन कार्यान्वयन गराउन कानुनको मर्मअनुसार अप्ठ्यारो छैन, तर कानुनले के भन्छ त्योभन्दा चाहिँ बढी एक्सपेक्टेसन भयो भनेपछि, बढी इच्छा इरादा भयो भनेपछि पीडितको तर्फबाट त्यहाँनिर चाहिँ नि यसले फुलफिल गर्न सकेन भन्ने किसिमको आलोचना चाहिँ हुन्छ।
सुधार गर्नुपर्ने पक्ष छ।
त्यो आलोचना अहिले वास्तविक रूपमा नेपाल प्रहरीले के राखेको
घटना त बढेको यहाँहरूको रेकर्डले देखाइरहेछ नि त, त्यसले गर्दा कानुन त प्रभावकारी नभएको अथवा नेपाल प्रहरीलाई पनि त्यो मुद्दा कम गराउन त अप्ठ्यारो भएरै छ त भन्ने कुरा त देखियो नि, होइन?
यहाँले चाहिँ नि आधार मान्नुभएका जुन तथ्याङ्कहरू प्रहरीले उपलब्ध गराएको आधारहरू हो। यसको मतलब प्रहरीले अनुसन्धान गर्न यो केसमा बढी संवेदनशील भएर यसलाई सम्बोधन गर्न क्रियाशील छ भन्ने कुरा यी तथ्यहरूले नै देखायो।
हजुर,
यसमा हामी चाहिँ विश्वस्त हुनु पर्यो। भलै अहिले चाहिँ 5% रेटमा यहाँले पहिले भन्नुभयो त्यो चाहिँ अदालतमा पुगेको छ र अझ यी केसहरू थपिँदै जाने क्रममा र फेरि पुनरावृत्ति हुने क्रममा अदालत जाने प्रक्रिया बढ्ला र त्यो भोलिका दिनले चाहिँ निश्चित रूपमा देखाउला।
हस्, म यहाँ सबिनजी केही भन्न खोजिराख्नु भएको छ। सबिनजीको ऐन आएन भनेर यहाँहरू जस्तो व्यक्तिहरू अथवा धेरै घरेलु हिंसाका घटना आइसकेपछि घरेलु हिंसालाई कम गर्नलाई कसुर सजाय ऐन आयो 2066, होइन? त्यसपछि पनि घटना त कम भएन। अब चाहिँ यो के कमजोरी छ कानुनमा, बुदागत रूपमा राखिदिनुहोस् न।
यसलाई बुदागत रूपमा भन्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरो त प्रहरीमा जाने उजुरीको सङ्ख्या बढिरहेछ, तर जुन रूपमा उजुरीको सङ्ख्या बढेको छ त्यो रूपमा चाहिँ उजुरी लिएर गएका व्यक्तिहरूले चाहिँ न्याय पाए भन्ने अनुभूति गरेको छ कि छैन?
हजुर
हाम्रो उद्देश्य तब मात्र सफल हुन्छ जब उजुरीको सङ्ख्या बढ्ने होइन कि गएका उजुरी लिएर गएका व्यक्तिहरूले न्यायको अनुभूति गर्न सक्दछन्। त्यसले गर्दाखेरि के आधारभूतै परिवर्तनहरू गर्नुपर्ने आवश्यकता छ। र अहिले पनि मैले भनेको जस्तो घरेलु हिंसा मुद्दालाई एउटा गम्भीर मुद्दाको रूपमा लिन पर्यो, यो मेलमिलापको मुद्दाको रूपमा मात्र लिन भएन र यसलाई सरकारवादी मुद्दा बनाउनु पर्यो। यसमा चाहिँ प्रहरी चाहिँ पीडित पक्षीय हुनु पर्यो, तटस्थ बस्ने मेलमिलापकर्ताको रूपमा चाहिँ रहन भएन। र विश्वभरिकै घरेलु हिंसा सम्बन्धी कानुन हेऱ्यो भने त्यहाँ परामर्शलाई जोड दिएको छ, तर नेपालमा परामर्शको कुराहरू छैनन्, किनभने बानी सुधार्ने कुरा हो भने अनिवार्य परामर्श कति अवधिको लागि गर्नुपर्ने हो, मुद्दा अनुसारको परामर्शको व्यवस्था हुनु पर्यो। घरेलु हिंसा कानुनमा सजाय अन्य अत्यन्त न्यून छ, सजायमा चाहिँ वृद्धि हुनु पर्यो। र घरेलु हिंसा जस्तो संवेदनशील मुद्दा भनेको आज घरेलु हिंसा भएपछि भोलि के खुवाउने के खाने भन्ने चाहिँ समस्या हुन्छ। यस्तो मुद्दालाई चाहिँ एउटा निरन्तर सुनवाई र एउटा चाहिँ शीघ्र एउटा फास्ट ट्र्याक कोर्टको माध्यमद्वारा यस्तो मुद्दाहरू चाहिँ टुङ्गिने एउटा प्रणाली चाहिँ हुनु पर्यो। र जुन किसिमको महिलाहरूलाई चाहिँ घरेलु हिंसामा परेका महिलाहरूलाई सेवा केन्द्रको व्यवस्था सरकारले गरेको छ, त्यो पनि अहिलेसम्म 15वटा जिल्लामा मात्रै छ, त्यसलाई चाहिँ वृद्धि गर्नु पर्यो। तर म के भन्न चाहन्छु भन्दाखेरि महिलाहरूको लागि सेवा केन्द्र मात्रै होइन कि जो पीडकहरू छ उनीहरूको लागि सुधार केन्द्रहरू पनि हुनु पर्यो।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले अन्त्यमा केही भन्न खोज्नु भएको छ?
प्रहरी मात्रै यसको चाहिँ नि जिम्मेवार निकाय होइन र यसको चाहिँ नि प्रिभेन्टेटिभ मेजरदेखि लिएर रिहेबिलिटेसनका कुराहरू, यसलाई पुनर्स्थापित परिवारमा पुनर्स्थापित गर्ने विषयवस्तुहरू अत्यन्त गम्भीर विषयवस्तुहरू हुन्। यसमा अन्य निकायहरूको पनि त्यत्तिकै ज्वलन्त चाहिँ प्रभावकारी कार्यान्वयन हुनुपर्ने अवस्था छ मलाई लाग्छ।
हस्त, कार्यक्रममा आइदिनु भयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
हस्, यस कार्यक्रममा आइदिनुभएका अन्य हाम्रा यस विषयसँग सरोकार राख्ने व्यक्तित्वहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हामीलाई पनि।
धन्यवाद। आजको कार्यक्रममा हामीले बढ्दो घरेलु हिंसा र कानुन कार्यान्वयनको अवस्थाका बारेमा छलफल गर्यौं। कार्यक्रमबारे हामीलाई इमेल, टेलिफोन अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी साता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।